नमस्कार दर्शकवृन्द, हिमालय दर्पणको स्टुडियोमा म निशा छेत्रीको तर्फबाट हजुरहरू सम्पूर्णलाई हार्दिक नमस्कार। विशेष गरी अहिले घडी चिया श्रमिकहरूको पूजा बोनसलाई लिएर जताततै हल्ला चुलिएको छ। पहाडमा चिया श्रमिकहरूले 20% बोनस पाउनुपर्छ भनेर उनीहरूले माग गरिरहेका छन् र उक्त मागलाई लिएर नै सिलगढीको डागापुर स्थित श्रमिक भवनमा दुईपल्ट 20 सेप्टेम्बर र 24 सेप्टेम्बर गरेर दुईपल्ट बैठक बसिसकेको छ। तर ती दुईवटा बैठकमा नै चिया श्रमिकहरूको माग भने पुरा भएको छैन। दोस्रो त्रिपक्षीय बैठकमा चिया श्रमिकहरूले 12%मा बोनस पाइन्छन् भनेर मालिक पक्षले भने तापनि उनीहरूले 20%मा बोनस पाउने कुरा तय भएको छैन। र भोलि 27 सेप्टेम्बर, भोलि भने चिया श्रमिकहरूको आशाको तेस्रो दिन अथवा भनौँ तेस्रो त्रिपक्षीय बैठक। भोलिको बैठकमा श्रमिकहरूले के कति बोनस पाउने हो, यदि उनीहरूको आशा 20% बोनसको जुन आशा छ त्यो पुरा हुने हो वा होइन भन्नेमै सबैको ध्यान केन्द्रित छ र भोलि त्रिपक्षीय बैठक हुन लागिरहेको छ। यसै क्रममा, यसै सिलसिलामा आज हामीसँग हिमालय दर्पणको स्टुडियोमा उपस्थित हुनुहुन्छ सिआइटियुका वरिष्ठ नेता समन पाठकज्यू र उहाँलाई हिमालय दर्पणको स्टुडियोमा म निशा छेत्रीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार छ सर हजुरलाई। आज हामीसँग हुनुहुन्छ सिआइटियु ट्रेड युनियनका वरिष्ठ नेता समन पाठकज्यू र हिमालय दर्पणको स्टुडियोमा हजुरलाई स्वागत गर्दछु। र विशेष गरेर अहिले दसैँ छेक पूजाको समय नजिकिँदैछ र सधैँ वर्ष नै पूजाको छेउमा चाहिँ बोनसलाई लिएर चिया पहाडहरूमा चाहिँ विशेष गरेर चिया श्रमिकहरूले पूजा बोनसलाई लिएर चाहिँ जहिले पनि चर्चाहरू चुलिएका हामी सुन्न पाउँछौँ। र यसपालि पनि सिलगढीको डागापुर स्थित श्रमिक भवनमा दुईपल्टसम्म बैठकहरू भइसकेको छ। 20 सेप्टेम्बर र 24 सेप्टेम्बर गरेर दुईपल्ट त्रिपक्षीय बैठकहरू भइसकेको छ र त्यो दुईटै त्रिपक्षीय बैठकमा हजुरहरू उपस्थित हुनुहुन्थ्यो र त्यो दुईटै त्रिपक्षीय बैठक चाहिँ विफल हुनुको मुख्य कारणहरू चाहिँ के कस्तो रहेको छ?
24। हजुर, यसको नि अलिकति ब्याकग्राउन्ड बताउँ है। यो बोनस लिएर हामीले अप्रेल मे महिनामा एउटा चिठी दिएको थियौँ कि अब इयर इन्डिङ भयो, अब बोनस लिएर डिस्कसन सुरु गरौँ भनेर हामीले भनेको थियौँ। तर त्यस बखत म्यानेजमेन्टहरू हामीसँग बात गर्नु सकेन। जेनरल्ली बोनस बाइपार्टेट लेभलमै हामी कुनै पनि कुरा माने इन्डस्ट्रियल डिस्प्युटहरू हामी बाइपार्टेट लेभलमा क्लिन्स गर्ने चेष्टा गर्छौँ। योपालि पनि बोनसलाई बाइपार्टेट लेभलमा हामीले आशा गरेको थियौँ बाइपार्टेट लेभलमा यसको क्लिन्स हुन्छ भनेर। 2 सेप्टेम्बर दार्जिलिङ डिप उसले दार्जिलिङ यो उसले प्लान्टर एसोसिएसनले हामीलाई माथि बोलाएको थियो। 2 तारिकको मिटिङमा, 2 सेप्टेम्बरको मिटिङमा उहाँहरूले आफ्नो कुरा सुरु गरेर इन्ट्रोड्युस गरेपछि एकछिन ब्रेक हुनु बित्तिकै उहाँहरूले एउटा चिठी थमाउनु। अच्छा, त्यो चिठीमा चाहिँ के थियो भने बोनस एक्ट अनुसार हामी मिनिमम बोनस चाहिँ दिन्छौँ भनेर उहाँहरूले लेखेको थियो। मिनिमम बोनस भनेको बोनसको दुईवटा सिलिङ छ है, 1965को बोनस एक्ट अनुसार कि चाहिँ 8.33 मिनिमम होइन, हाईमा चाहिँ तपाईँको सिलिङ चाहिँ 20% हो। र उहाँहरूले भन्दा एकदम मिनिमम सिलिङमा हामी एज पर एक्ट चाहिँ 8.33 हो, उल्लेख नगरे पनि त्यो कुरा त्यहाँ इन्डिकेट गरेको थियो। हामी लगत्तै त्यसको पछि 2-3 दिनपछि हामी सबै ट्रेड युनियनहरू, अब ट्रेड युनियनहरू विभिन्न पोलिटिकल एफिलिएटेड ट्रेड युनियन छ, तर हामी एउटा प्लेटफर्ममा बसेर सल्लाह गऱ्यौँ अब के गर्ने त भन्दाखेरि जोइन्टली हामीले चिठी दिएको थियौँ कि हामी चाहिँ तपाईँहरूसँग बाइपार्टेट लेभलमा कन्सिलेसन गरेर हाम्रो 20% तपाईँको 8.33, अब एउटा जग्गामा हामी तपाईँहरूसँग डिस्कसन गर्छौँ बोनस लिएर तपाईँहरूसँग भनेर हामी त वेट गर्दै थियौँ। वेट गरेर हामीले भनेको थियौँ कमसेकम तपाईँहरूले यो 2-3 दिनभित्र मिटिङ बोलाउनुहोस्, नत्र हामी एजिटेसनमा जान्छौँ। 2-3 दिनमा त बोलाएन होइन, 10, 11, 12सम्म बोलाएन। त्यो पछि हामी 10-11 तारिकदेखि गेट मिटिङ सुरु गऱ्यौँ। इन the mean time उहाँहरू हामीलाई बोलाउँछ भनेर हामी वेट गर्दै थियौँ। उहाँहरूले गभर्मेन्टलाई एउटा चिठी दियो 15 तारिक 16 तारिक सम्भवतः गभर्मेन्टलाई चिठी दिएर उहाँहरूले भने हामी चाहिँ मिनिमम यो जुन वेज माने मिनिमम बोनस त्योभन्दा बेसी दिनु सक्दैनौँ भनेर उहाँहरूले यो चिठी दियो।
जेनरली के हुन्छ भने नि, बाइपार्टाइट लेभल धेरैपल्ट बसेर फेल भएपछि ट्राइपार्टाइट लेभलमा गभर्मेन्टकोमा जाने चाहिँ त्यो लेबर कोर्ट हो, हामी ट्रेड युनियनहरू जाने, लेबर जाने हो क्या। तर लेबरभन्दा चाहिँ अब योपालि चाहिँ अचम्म भयो, मालिकहरू पहिला गयो क्या। अनि मालिकहरू गएर उहाँहरूलाई उजुरी गरे। अनि गभर्मेन्ट पनि वर्करहरूको ट्रेड युनियनको कुरा नसुनेर सिधै मालिकको चिठीको आधारमा 20 तारिकको दिन चिठी गरे। अघि जुन तपाईँले रेफर गर्नुभयो 20 तारिक, अघि तपाईँले जुन रेफर गर्नुभयो 20 तारिक र 24 तारिक कुरा, 20 सेप्टेम्बरमा मिटिङ बोलायो। जाने कि नजाने भन्ने एउटा दुविधा थियो, तर हामीले ठिक गऱ्यौँ, लेबर अफिसले जब बोलायो कमिसनरले, हामी जाने भनेर जाने तय गऱ्यौँ। गएर हामी 20%को हाम्रो अडान राख्ने ठिक गरेको थियौँ। त्यस दिन जब गभर्मेन्टकोमा लेबर डिपार्टमेन्टमा जब कुराकानी सुरु भयो, उहाँहरू 8.33, 8.33, 8.33 भने हामी 20%मा हाम्रो अवस्थान, हाम्रो जुन अडान हामी अडिग रह्यौँ। बल्ल बढेर 9.5मा उहाँले त्यो दिन भन्नुभयो। तर हामी त्यो जग्गामा हामी थियौँ। In the mean time एकजना वर्कर समूह त्यहाँ आएपछि अलिकति डिस्टर्बेन्स भयो। त्यही न्युमा त्यो दिनको मिटिङलाई स्थगित गरेर अर्को मिटिङ भयो। हामी फर्केर फेरि एजिटेसनमा गयौँ। एजिटेसन भनेको यो फर्ममै छौँ अहिले पनि, गेट मिटिङ आधा घन्टाको अनि डिस्प्याच भनेको मेट्टीलाई चाहिँ फ्याक्ट्रीबाट बाहिर लानु नदिने, त्यो जग्गामा थियौँ। फेरि 24 तारिक मिटिङ बोलाए। 24 तारिक निकै लामो 5 घन्टा मिटिङ चलेपछि उहाँहरू 11% एकपल्ट, फेरि सेकेन्ड टाइम सेकेन्ड राउन्डमा 12%मा आयो। हाम्रो भनाइ एउटा सम्मानजनक एमाउन्ट भन्नु पऱ्यो, सम्मानजनक पर्सेन्टेज भन्नु पऱ्यो नि, जहाँबाट हामी यस यो चाहिँ हो वर्करलाई उहाँहरूले सम्मानजनक एउटा पर्सेन्टेज भयो भने अब चाहिँ हामी बात गरौँ भन्ने त्यो जगाइदिएन। आधा पर्सेन्टेज, 2%, 1% गरेर यो सम्मानजनक 5 घन्टापछि पनि सम्मानजनक हाम्रो एउटा पर्सेन्टेज नभनेपछि नेगोसिएसन त्यहीँ नै भयो, त्यत्तिकै अगाडि बढ्नु सकेन। फेरि लेबर कमिसनरले त्यो मिटिङलाई त्यो दिनको लागि स्थगित गरेर अर्को दिन गर्ने भनेर यो कन्सिलेसन अन छ अथवा यो बार्गेनिङ अन छ। हामी वर्करकोमा जाँदै हामीले सबै कुराहरू ट्रान्सपेरेन्सी पारदर्शी प्रकारले वर्करकोमा बताउँदैछौँ। अब भोलि एउटा मिटिङ छ, भोलि 27 तारिकको मिटिङ, 27 तारिक एउटा ठुलो हामीले मजदुर शक्ति प्रदर्शन गर्ने दार्जिलिङमा, हामीले त्यो किनभने कन्सिलेसनको मिटिङको चिठी आएपछि हामीले त्यसलाई स्थगित गऱ्यौँ। त्यसले गर्दाखेरि अब भोलि मिटिङ छ, मिटिङमा हाम्रो अडान अहिलेलाई हामी अहिले पनि 20% छ। यो मजदुरको सेन्टिमेन्ट हो।
हजुर, सुरुमा त अब बोनस चाहिँ मालिक पक्षहरूले 8.33 भन्ने, त्यसपछि फेरि बढेर गयो होइन। 20 तारिकको जुन बैठक थियो त्यसमा 9.5 भयो, त्यसपछि फेरि 24 तारिकको जुन मिटिङ थियो त्यसमा फेरि गएर होइन 12%सम्म भयो। तर मालिक पक्षले किन चाहिँ यति बिस्तारी, यति स्लोली उनीहरू अघि बढिरहेका छन्? किन उनीहरू चाहिँ 20%सम्म पुग्नुको लागि चाहिँ यति ढिलाइ गरिरहेका छन्? किन चाहिँ चिया श्रमिकहरूले यति लामो सङ्घर्ष पर्खिनु परेको? उनीहरूले बिहानदेखि भोकै तिर्खै आएर श्रमिक भवनमा आएर नाराहरू गरेर, जुलुसहरू गरेर कति विरोधहरू जनाइरहेका छन् होइन। तपाईँहरूमाथि जति पनि तपाईँहरू ट्रेड युनियन हुनुहुन्छ उहाँहरूमाथि सम्पूर्ण चिया श्रमिकहरूको भरोसा छ, विश्वास छ कि तपाईँहरूले चाहिँ जसो गरे पनि 20% बोनस चाहिँ फत्ते हासिल गर्नुहुन्छ, परिणाम ल्याउनुहुन्छ चिया श्रमिकहरूको लागि भनेर उहाँहरूको एउटा आशा छ तपाईँहरू समक्ष होइन। तर मालिक पक्षले चाहिँ किन चाहिँ यति ढिलाइ गर्दैछ बोनसलाई लिएर चाहिँ, किन उनीहरू चाहिँ अगाडि बढ्नै नमानेको, यसमा के कारणहरू प्रस्तुत गर्दैछन् उहाँहरूले?
यस्तो छ, मालिकले त म्यानेजमेन्टले त आफ्नो त्यो सुगा रटाइ त भन्छ नि होइन, त्यो लैलानी गाउने त गाउँछै गाउँछ, त्यो त हर वर्षकै हो। प्रोडक्सन ठिक छैन, प्रफिट भएन होइन, एब्सेन्टिजम बेसी छ, वेदरले साथ दिएन, क्लाइमेट प्रब्लम भयो, यो सब त उहाँहरूको त्यो रुटिन कुरा हो, भन्छै भन्छ है। तर अब गभर्मेन्ट र म्यानेजमेन्ट मालिकहरू, यो गभर्मेन्टको सदिच्छा पनि हुनु पऱ्यो नि होइन, म्यानेजमेन्टको पनि एउटा सदिच्छा हुनु पऱ्यो नि। तर यो सदिच्छा हामीले देखिरहेका छैनौँ अहिले। न गभर्मेन्ट त एउटा अथोरिटी हो नि होइन, अथोरिटी भएर यो जग्गामा चाहिँ तिमीले क्लिन्स गर भनेर उहाँले त एउटा अथोराइज छ नि, अथोरिटी छ नि त गभर्मेन्टको। गभर्मेन्ट त जनताको लागि भोटद्वारा चुनिएको गभर्मेन्ट हो नि।
होइन। मालिकको भोटले मात्रै त होइन, जनताको भोटले, चिया बगानको वर्करको भोटले यो जग्गामा कहीँ न कहीँ गभर्मेन्ट एउटा कठोर सिद्धान्तमा जान कहीँ न कहीँ हिचकिचाउँछ। अब त्यो गभर्मेन्टको प्रब्लम हो, किन हिचकिचाउँछ मालिकहरूले? जब दुई तिनवटा कुरा छ, एउटा भयो प्रोडक्सन कम्ती। प्रोडक्सन कम्तीको दुईवटा कारण हुनु, एउटा कारण हो एब्सेन्टिजम, धेरै वर्करहरू बाहिर गइसकेकोले सायद बगानमा अलिकति यो हुनसक्छ। दुई नम्बर भयो प्रोडक्सन कम्ती हुनुमा अर्को एउटा ठुलो कुरा चाहिँ के छ भने नि, फाइन प्लकिङ भन्छ नि, दुई पात एक सुइरो मात्रै उठाएर चाहिँ टिपेपछि म ऱ्यान्डम टिप्दाखेरि जसले 10 केजी टिप्नु सक्थ्यो त्यो टुप्पो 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 टिप्दाखेरि उसले 3 केजी टिप्छ होइन। 10 केजी एउटा ऱ्यान्डम हिसाबमा उसलाई मेट्टी बनाएर बिक्री गर्दाखेरि त्यो क्वालिटी ठिक मेन्टेन हुँदैन र त्यो 10 केजीको जुन दाम हुन्छ उसले 3 केजीमा त्यो 10 केजीभन्दा ट्रिपल दाम पाउँछ। प्रोडक्सन कम्ती भएकोले वर्करलाई चाहिँ हानि भयो होइन। परोठा भन्छ त्यो ठिका पुगेन भने उसको पैसा काटिन्छ। तर म्यानेजमेन्टलाई एज सच प्रोडक्सन कम भए पनि प्रफिट भयो नि, किनभने त्यसको प्राइस चाहिँ हाइटमा गयो होइन। त्यो लजिक उहाँहरूले जुन दिँदैछ त्यो एउटा फेक लजिक हो। अब वर्कलोड त बढेको बढेकै छ नि। एब्सेन्टिजमको कुरा गऱ्यो भने 500 जना काम गर्ने चिया बगानमा अब 300 मात्रै वर्कर छ, सबैले काम गर्नु भने त्यो 300ले त 500को काम गरिदिँदैछ नि। भनेपछि एउटा वर्करलाई त लोड पऱ्यो नि होइन। लोड परेको परेको छ, बिहान 7 बजी निक्लेर राति 5:30 6 बजी मात्रै घर पुग्छ। वर्करले त काम गरेकै छ नि। त्यसले गर्दाखेरि जुन उनीहरूले लजिक दिँदैछ त्यो एकदमै फेक लजिक हो। हामी त्यो लजिकलाई काउन्टर गर्दैछौँ। 3 नम्बर कुरा, अब लास्ट इयर तपाईँहरूलाई याद छ है, अनि 2014देखि हामी मिनिमम वेजको लडाइँ गर्दैछौँ होइन। इन्डस्ट्रीमा मिनिमम वेज लागु हुनुपर्छ, मिनिमम वेजको एउटा क्राइटेरिया छ त्यो, अच्छा यो अर्कै सब्जेक्ट हो, तर मिनिमम वेज लागु हुनुपर्छ भनेर अब 2014देखि अहिलेसम्म सरकारले मिनिमम वेज चिया बगानमा लागु गरेको छैन इन्डस्ट्रीमा। अब गभर्मेन्टले प्रत्येक वर्ष दुईपल्ट कि एकपल्ट इन्ट्रियम होइन, यो अन्तरिम एउटा राशि घोषणा गर्थ्यो क्या। एकपल्ट तपाईँहरूलाई याद छ होइन, यो 15% गरेपछि हाम्रो अहिले चिया बगानमा 250 रुपियाँ पाउँछ गत 2023को जुन महिनादेखि। अनि गत 2 महिना के अरे 2023को जुन महिनादेखि 250 रुपियाँ बढेको, त्यहाँबाट एक पैसै बढेको छैन वर्करको। अन्त बोनस क्यालकुलेट हुन्छ ग्रस पैसामा, वर्षभरि जति कमायो त्यो माथि हुन्छ। त्यसो भने गतबार लास्ट इयर जति कमाएको थियो त्यति नै उयो छ, तर प्राइस यो उयो चाहिँ हाइट चाहिँ एकदमै बेसी छ होइन, बजारको मूल्य बेसी छ। त्यसले गर्दाखेरि यो जुन एक पैसा नबढेकोले वर्करको पैसा बढेको छैन र उसले बोनस 20% पाउँदा पनि उसको खुब बेसी पैसा पाउँछ त्यस्तो होइन। त्यसले गर्दाखेरि 20% उसले पाउनै पर्ने हुन्छ र मात्रै उसले यो दसैँ तिहार मान्नु सक्छ। यसले गर्दाखेरि हाम्रो जुन लजिकहरू छ होइन, अर्को एक्स्ट्रा लिभ प्राइस भन्छ, बक्सिस भन्छ। जस्तो मेरो 9 केजी ठिका, मैले 9 केजी टिपेँ, त्यहाँबाट पत्ती चाहिँ ल ल छ भने त्यो एक्स्ट्रा टाइममा जति टिप्छ त्यो चाहिँ 4 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ गर्दै त्यस्तो एक्स्ट्रा पैसा दिन्छ, त्यसलाई बक्सिस भन्छ। योपालि प्रडक्सन कम्ती भएकोले त्यो बक्सिस पनि टिप्नु पाएन, भनेपछि वर्करको हातमा पैसा एकदमै कम्ती छ। अब एकमात्र हुन्छ वर्करलाई कम्पन्सेट गर्ने यो बोनस, त्यसले गर्दा 20% हाम्रो लेजिमेन्ट लजिकल एउटा डिमान्ड हो।
अब तराई डुवर्सहरूमा चाहिँ विशेष गरेर उनीहरूको चाहिँ 16.5% भनेर 16 होइन, कुनै कुनै अब बन्द चिया कमानहरूमा जसको अवस्था ठिक छैन उनीहरूतिर 9% कति कति भनेर अब हल्लाहरू त्यस्तै आइरहेको छ, खबरहरू प्राप्त भइरहेको छ।
16।
तर जति सक्दो अब पहाडको तुलनामा डुवर्समा चाहिँ बोनसलाई लिएर त्यति साह्रो चर्चाहरू भएको जस्तो लाग्दैन। उनीहरूको चाहिँ मिटिङ त भयो कलकत्तामा 6 पल्टसम्म उनीहरूको पनि बैठक भयो भन्ने खबरहरू प्राप्त छ। तर पहाडमा चाहिँ लाग्छ कि प्रत्येक वर्ष नै बोनसलाई लिएर बेसी चर्काचर्की, बेसी हल्ला फैलिएको, बेसी आन्दोलन जुलुसहरू गर्नु परेको जस्तो लाग्छ। तर त्यसकै तुलनामा डुवर्समा चाहिँ त्यस्तो हुँदैन, तराई डुवर्समा त्यस्तो हुँदैन। किन चाहिँ पहाडमा चिया श्रमिकहरूले चाहिँ यस किसिमको समस्याहरू भोग्नु परेको? किन जहिले पनि दसैँकै मुखमा आएर चाहिँ उनीहरूले बोनसलाई लिएर जहिले पनि मालिकलाई देऊ न देऊ न भन्नु परेको, जहिले पनि उनीहरूले आफ्नो हक र अधिकार पनि यसरी भिख मागेको जस्तो गरेर माग्नु परेको, के भन्न चाहनुहुन्छ?
तराई र डुवर्समा 16%मा अस्ति एउटा एग्रिमेन्ट भयो।
16% पछि कतिवटा बगान एकदमै नसक्ने भनेर उनीहरूले एग्रिमेन्ट गर्यो। दो मलाई के मेरो लजिक के हो भने नि, तराई र डुवर्सको नि यो चाहिँ हो सिटिसी बनाउँछ है, यो चियाको एउटा आफ्नो क्वालिटी छ, यो छ, उसको अक्सनमा पनि आफ्नो प्राइस छ, रिटेलमा पनि आफ्नो प्राइस छ। तर सोफार दार्जिलिङको चाहिँ के हो भने यो प्रिमियम टी प्रड्युस गर्छ क्या, प्रडक्सन चाहिँ प्रिमियम टी हो। अनि यसको अक्सनमा पनि अब बाहिर जुन अब्रोडतिर पठाइन्छ, अक्सनमा पनि यसको हाइप राम्रो छ क्या। अनि यो प्रिमियम टी भएकोले फेरि यसको जिआई ट्याग छ क्या, जोग्राफिकल आइडेन्टिटी ट्याग लागेकोले गर्दा यसको वर्ल्डभरि एउटा यसको भ्यालु छ, दार्जिलिङ टीको अलगै भ्यालु छ र यसको प्राइसमा भयङ्कर डिफरेन्सेस छ। त्यसले गर्दाखेरि तराई डुवर्समा 16 भए पनि दार्जिलिङमा टी वर्कर्सहरूको लागि 20%, किनभने त्यहाँ पहाडमा सब चिजको दाम बेसी छ होइन, प्रिमियम टी प्रड्युस गर्छ। यो सबै लजिकहरूले गर्दाखेरि तराई डुवर्सको एउटा रेट हुँदा हुँदा पनि दार्जिलिङले 20%लाई आफ्नो अडान गरेको छ। अब किन चाहिँ प्रत्येक वर्ष भन्दाखेरि यो त अब एउटा कलेक्टिभ बार्गेनिङ हो होइन, ट्रेड युनियन भनेको कलेक्टिभ बार्गेनिङ हो। त्यसले गर्दाखेरि जहिले पनि मालिकहरू सोध्छ यिनीहरूलाई मिनिमम दिउँ, यिनीहरूलाई सबभन्दा कम्तीमा दिउँ, यिनीहरूले जहिले पनि आफ्नो प्रफिटको उयस गर्छ होइन। उनीहरूलाई योपालि अलिक कम्ती भयो भने प्रफिटमा लस्ट भयो होला क्या, माने प्रिन्सिपल एमाउन्टमा त लस्ट हुँदैन है। प्रफिटमा म 1 लाख कमाउँथेँ भने योपालि मलाई 50,000 मात्रै, तर प्रफिट त प्रफिट छ, यो प्रफिटमा लस्ट भयो होला, तर प्रिन्सिपल उयसमा उनीहरूको लस छैन, क्यापिटलमा लस छैन। त्यसले गर्दाखेरि म्यानेजमेन्ट जहिले पनि मिनिमम दिने जग्गामा छ, वर्कर हामी पनि जहिले पनि हामी म्याक्सिमम् हाम्रो पसिना बगाएको अनुसार म्याक्सिमम् लिन्छौँ भन्ने यो एउटा फेरि यसो छ नि। तपाईँले हेर्नुहोस् न, यो दार्जिलिङमा चाहिँ नि अब दसैँ तिहार चाहिँ एउटा इमोसनसँग जोडिएको छ क्या। सारा जीवन कष्ट गर्छौँ, सारा वर्ष चाहिँ कष्ट गर्छौँ, दसैँमा चाहिँ अब त्यो सिरक बनाएको पैसाको उयो तिर्नुपर्छ, अस्ति सुन दोकानको तिर्नुपर्छ, कसको के तिर्नुपर्छ, यो सबै चाहिँ बोनस पर्खेको हुन्छ। दुईवटा सोफा भत्किराखेको छ त्यो किन्नुपर्छ, यो सबै हुन्छ है। नानीलाई जुत्ता किनिदिनुपर्छ, अलिकति अब त्यस्तै नानीले भनेको छ भने अर्को अलिक राम्रो पेन्ट किनिदिनुपर्छ। यो सबै अहिले जुन कन्ज्युमरिजमको जुन मार्केट छ त्योसँग एउटा चिया बगानको नानी त अलग्गै छैन फेरि होइन, मार्केट पनि अलग्गै छैन।
हजुर।
250 पाउनेको मार्केट र यो 2 लाख पाउनेको मार्केट एउटै छ होइन। टिचरले जहाँ सौदा गर्छ वर्करले पनि त्यहीँ सौदा गर्छ। त्यसले गर्दाखेरि यो बोनस एउटा यस्तो इस्यु हो जहाँ चाहिँ गएर यो इमोसन, यो सोसियल उयो, इकोनोमिक उयो सबै जोडिएको छ क्या। त्यसले गर्दाखेरि वर्करहरू यो 20%मा एकदम अडिग रहन्छ।
जहिले पनि दसैँ तिहारको मुखमै, दसैँ आउनुभन्दा केही दिन अगाडि मात्रै चाहिँ किन यस्तो खालके बोनसलाई लिएर चर्चा भएको? त्योभन्दा अगावै एउटा यति दिनुपर्छ भनेर चाहिँ किन निर्णयमा लिन नसकिएको? किन मालिकहरू, ट्रेड युनियनहरूले होइन यति हो यो पालिको, तपाईँहरू चिन्ता नमान्नुहोस्, यतिमै हाम्रो बोनस चाहिँ फिक्स भएको छ भनेर चाहिँ किन निर्णय नभएको यो चाहिँ?
अब त्यस्तो भयो भने त यो त सोसाइटीमा अद्भुत हुन्छ। मालिकले चाहिँ आफ्नो खुसीले 20% दिन्छु भन्यो भने त अहिलेसम्म इतिहासमा त्यस्तो भएकै छैन है।
हजुर।
मालिक त मालिक हो, एक्सपेक्टेसन गर्छै, मालिकलाई म्याक्सिमम् प्रफिट चाहिन्छ। त्यो प्रफिट एकमात्र चिया बगान चाहिँ यस्तो हो कि प्रडक्सनको 60% चाहिँ यो क्या उयसबाट हो, श्रमबाट हुन्छ। जस्तो अब अरू अरू फ्याक्ट्रीमा चाहिँ रोबोट लाउँछ होइन, कम्प्युटरबाट हुन्छ अरू प्रडक्सन चाहिँ। एकमात्र टी इन्डस्ट्री हो जहाँ चाहिँ पसिनाले मात्रै त्यो प्रफिट गराउन सक्छ प्रडक्सन क्या। अनि त्यसले गर्दाखेरि मालिकले जहिले पनि सोध्छ यिनीहरूलाई म कम्ती दिन्छु, यो प्रफिट बेसी लिन्छु। वर्कर यो त हो कन्ट्रडिक्सन, क्लास कन्ट्रडिक्सन भन्छ नि, वर्गहरूको दुईवटा वर्गको सङ्घर्ष क्या। अनि मालिकले जहिले पनि मुनाफा खोज्नु खोज्छ। मालिक त्यस्तो दयावान अहिलेसम्म भएको मलाई याद छैन। कुनै पनि दुनियाँको मालिक एक जग्गामा छ, खालि दुनियाँको मजदुर एक हो भनेको चाहिँ अब दुनियाँको मजदुर चाहिँ एक हुनु सकेको छैन। यो झन्डा त्यो झन्डा, यो पार्टी त्यो पार्टी भनेर छुट्टिन्छ होइन। दुनियाँको लुट्ने मालिक चाहिँ एक जग्गा छ, एक भइसकेको छ। त्यसले गर्दाखेरि उनीहरू एकबद्ध भएर दिन्न भन्ने जग्गामा छ है। अब किन चाहिँ अगाडि हुँदैन भन्दाखेरि यिनीहरूले फाइनेन्सियल इयर चाहिँ मार्च लास्टसम्म हुन्छ है। एज पर उयसमा चाहिँ के भनेको छ भने नि, क्यालकुलेट गर्दा चाहिँ फाइनेन्सियल इयरको इन्ड भएपछि विदिन the 8 मन्थभित्र चाहिँ बोनस क्यालकुलेट गरिसक्नुपर्छ भनेको छ कानुनमा चाहिँ। हामीले गत बार कमसेकम मार्च, अप्रेल, मे जुनतिरै सुरु गरौँ भनेको थियौँ। तर मे जुन चाहिँ एउटा प्रडक्सनको टाइम हो, हामी यति बेला चाहिँ प्रडक्सन उठाउँछौँ, अलिक पछि गरौँ भनेर। तर पनि अब हामीले लागेको थियो यो सेप्टेम्बर फर्स्ट, सेकेन्ड सेप्टेम्बर त एउटा ठिकै प्रोसेस उयो। हाम्रो एकदम अडान त्यही छ कि जस्तो फाइनेन्सियल इयर सकिन्छ, उनीहरूको क्यालकुलेसन जुन ब्यालेन्स सिटहरूको अपडेट हुन्छ, हामी यो नेगोसिएसनमा बसिहाल्नुपर्छ भन्ने हाम्रो अडान अहिले पनि त्यही छ।
अहिले अब विशेष गरेर हिजो मात्रै गोजामोमो अध्यक्ष विमल गुरुङको एउटा भिडियो सोसियल मिडियामा एकदमै भाइरल भइरहेको छ होइन। उहाँले चाहिँ अब 16%, 16.5% दिँदा हुन्छ भनेर के कस्ता कुराहरू उहाँले भन्नु खोजेको त्यो बारे अब स्पष्ट धारणा चाहिँ कसैले पनि राख्न सकेका छैनन्, बुझ्न सकेका छैनन् उनको भनाइलाई। तर चारैतिर यसको विवादहरू पनि भइरहेको छ, के भन्न चाहनुहुन्छ?
यस्तो छ, एक कुरा यो चाहिँ ट्रेड युनियनको लडाइँ हो है, यसमा राजनीतिकरण भयो भने यो फेरि छुटिहाल्छ है। अब मैले अघि भने नि, मजदुरको चाहिँ न जात हुन्छ, न धर्म हुन्छ, न वर्ग हुन्छ, न उसको कुनै उयो हुन्छ है। यो पोलिटिक्स पस्यो भने चाहिँ यो छुट्टिन्छ क्या। मैले भने नि दुनियाँको मालिक चाहिँ एक भयो, दुनियाँको मजदुर चाहिँ एक हुनु सकेन नि होइन। किन सक्दैन भने पार्टी राजनीति यो सबैले गर्दाखेरि, त्यसले गर्दाखेरि राजनीतिक नेताहरूको बयान आफ्नो जग्गामा, हामी ट्रेड युनियनिस्टहरूको, हामी मजदुरको लागि लडाइँ गर्छौँ, हामी एउटा ठुलो मजदुर श्रेणी, डल्लै मजदुर वर्गको लागि लडाइँ गर्ने। त्यो मजदुर कालो छ कि गोरो छ कि त्यो रातो झन्डाको कि निलो झन्डाको कि हरियो झन्डाको, आँखा चिम गरेर एउटा मजदुर, उसले पनि 250 पाउँछ, उसले पनि 250 पाउँछ, उसले पनि 250 पाउँछ। यो 250 पाउने उनीहरूको लेजिटिमेट डिमान्डहरू चाहिँ उसलाई पनि बोनस दिएको छैन, उसलाई पनि बोनस दिएको छैन, उसलाई पनि बोनस दिएको छैन, जुनसुकै पार्टीको होस्, त्यो डल्लैले लिएर हामी चाहिँ लडाइँ गर्ने है। राजनीतिक पार्टीका अध्यक्षहरूले, नेताहरूले, उहाँले जसले जे जे वक्तव्य लिन्छ उहाँहरूले नै जिम्मेवारी लिनुपर्छ। हामी ट्रेड युनियनहरू हामी मजदुरको पक्षमा छौँ, हामी छुट्याउँदैनौँ, हाम्रो लागि सब वर्कर समान हो। ट्रेड युनियनको लिडरहरू मसिया भएर म मुक्ति दिन्छु, म दिलाउँछु भन्ने कोही पनि सक्दैन। यो जब श्रमिकको लडाइँ हो भने श्रमिकसँग हामी यो लडाइँसँग सँगबद्ध छौँ र श्रमिकको सेन्टिमेन्टलाई हामी त्यहाँ फ्लोट गर्छौँ। एज अ रिप्रेजेन्टेटिभ श्रमिकको उयसको पक्षमा, श्रमिक सङ्गठनको पक्षमा हामी मजदुरको सेन्टिमेन्टलाई त्यहाँनिर फ्लोट गर्छौँ।
हजुर, अब भोलिको यदि बैठकमा पनि मालिक पक्षहरूले चाहिँ होइन हामी दिन सक्दैनौँ, 20% बोनस चाहिँ हामी दिन सक्दैनौँ, त्यो चाहिँ कदाचित हुँदैन भनेर फेरि पनि त्यस्तै निराशाजनक उत्तर दियो भने चाहिँ त्यस अगाडि चाहिँ तपाईँहरूको के कस्तो योजना छ?
हामी सम्मानजनक बोनस जति बेलासम्म हुँदैन, हाम्रो त अब विभिन्न उयो छ नि है, कन्सिलेसनमा छौँ भने हामी रातभरि भए पनि तर्क गर्छौँ होइन, तर्क गरेर निष्कर्ष निक्लिँदैन, तर्क गर्छौँ, तर्क गरेर निष्कर्ष निक्लिँदैन भने हामी त्यसलाई फेरि सडकमा लिएर आउँछौँ। त्यसले गर्दाखेरि भोलि एउटा हाम्रो लागि बडा माने महत्त्वपूर्ण छ भोलिको बैठक। भोलिको बैठकले आगामी दिनमा आन्दोलनतिर जाने कि कन्सिलेसन गएर एउटा इन्डस्ट्रीमा सेटलमेन्टमा जाने भन्ने जग्गा छ है। हामी मजदुरको सेन्टिमेन्टलाई लिएर भोलि जान्छौँ। यत्रो दिन त चिया बगानमा गएर जब कमान कमानमा गएर जब गेट मिटिङमा मजदुरको रेस्पोन्स छ है, मजदुरलाई जब मजदुरको कुरा भन्दाखेरि उनीहरू त्यहाँ ताली मार्छन् क्या, उहाँहरूलाई लाग्छ यो त हाम्रो कुरा हो। जब त्यहाँ काममा तपाईँहरू बिहान निक्लेर राति फर्किनुपर्छ भन्दा उहाँहरूले त भन्नुहुन्छ होइन, एउटा गमबुटको 150 रुपियाँ दिन्छ, गमबुटको दाम 600 छ, त्यसमा एकपट्टि मात्र लाउनु भन्दाखेरि ताली मार्छ है। यो जुन वास्तविकता वर्करको छ, बिहानदेखि बेलुकासम्म जुवा साँपले इत्यादि गरेर जुन प्रकार कष्ट गरेर घाममा पानीमा गर्छ, यो वर्कर्सको यो सेन्टिमेन्टलाई होइन हामी त्यहाँ फ्लोट गरिसकेपछि त्यहाँनिर एउटा सम्मानजनक जग्गामा पुग्यौँ भने त्यहाँबाट त गभर्मेन्टले फेरि मिटिङ बोलायो फेरि जान्छौँ। तर अब त्यत्तिकै यो 12 भन्ने जितमा अडियो भने हामी आन्दोलनमा फेरि फर्किन्छौँ।
हुन्छ, धन्यवाद धेरै धेरै।
हस् त दर्शकवृन्द, आज हाम्रो हिमालय दर्पणको स्टुडियोमा हुनुहुन्थ्यो सिआइटियुका वरिष्ठ नेता समन पाठकज्यू र बोनस सम्बन्धी उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ र यस्तै खबरहरू लिएर फेरि पनि म हजुरहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् हिमालय दर्पण।